त अब
यसको जस्तो अहिले पनि
7 गते, यो पुस 7 गते चाहिँ अब त्यहाँको सुरक्षा निकायका अरू पनि कार्यालयका प्रतिनिधिहरूसहित म्यादी प्रहरीहरूले अब निर्वाचन क्रममा राम्रो काम गर्नुभएको छ, उहाँलाई चाहिँ धन्यवाद दिँदै प्रहरी के अरे त्यहाँबाट एउटा प्रमाणपत्र पनि चाहिँ हामीले प्रदान गरेको छ। त्यो उहाँहरूलाई पछि सेक्युरिटीको लागि काम गर्दाखेरिको अवस्थामा अथवा प्रहरीमै भर्ना हुँदा पनि उहाँले पहिले गरेको कुराहरू चाहिँ पेस गर्नुहुन्छ। काहीँ सेक्युरिटीमा पनि उहाँहरूले गर्दाखेरि कमसेकम 5-6 वटा उहाँले पुरा ट्रेनिङ दिइसक्नु भएको छ। त्यसको उहाँलाई एउटा प्रमाण, त्यो काम स्वरूप कदर स्वरूप एउटा प्रमाणपत्र पनि उपलब्ध गराइएको थियो। यहाँ चाहिँ अब 11 बजेको समयमा चाहिँ उहाँहरूको त्यहाँको सेनाको स्थानीय प्रमुख, राष्ट्रिय अनुसन्धान प्रमुख, अब त्यहाँको जिल्लाको चाहिँ डिएसपी साहबसहित यो 11 बजेको समयमा विदाई कार्यक्रम भएको र उक्त विदाई कार्यक्रम समाप्त भए पश्चात अनि फेरि त्यहाँ जम्मा भएर त्यहाँ हुलदुङ्गा ढुङ्गामुढा काम चाहिँ सुरु भएको छ। यस सम्बन्धमा त समिति गठन भएर अब अनुसन्धान गर्दै गरेकोले गर्दाखेरि यो पार्टमा त्यो समितिबाट आएपछि यहाँहरूले जानकारी हुने नै छ। अब त्यहाँको इस्युमा चाहिँ र यहाँहरूले पनि मलाई सोध्नु भएको प्रश्नमा त्यहाँ चाहिँ म्यादी प्रहरीले कम्ती पैसा पाए अरे, प्रहरीले पैसा दिएन अरे, त्यस्तो किसिमको कुराहरू चाहिँ आएको हुनाले यहाँले जुन कुरा मलाई सोध्नुभयो त्यो कुरा मैले क्लियर गर्न खोजेको। त्यो कुनै पनि ठाउँमा यो यस्तो भएको छैन, कसैले पनि क्यास कारोबार गरेको छैन, उहाँहरूको ब्याङ्क खातामा रकम जम्मा छ र पाउने पैसा त पाइ पाइ हिसाब गरेर सबैको, त्यहाँ त फेरि एकजनाको घटी एकजना बढी हुँदैन, टिमकै करिबको सँगै हुन्छ। अब के हुनसक्छ भने मैले अघि यहाँलाई भने आर्थिक ऐन कानुन अनुसार नेपाल सरकार निर्णय अनुसार एउटै जिल्लामा खटिनेको पनि पैसा घटी बढी हुनसक्छ, त्यो हो। र त्यो यहीँ देखाउँछु, उसले पाउने पैसा यो मैले एउटा कपी पनि मगाएको थिएँ, यो पैसा उसको ब्याङ्क खातामा जम्मा गरिएको छ, उसको ब्याङ्क खातामै जम्मा गरिएको छ उसले पाउने पैसा दुई पटक गरेर। यहाँलाई मैले अहिले प्रश्न गर्ने प्रयास गरेँ, प्रश्न गरेँ नेपाल सरकारले दिने तोकिएको सुविधा र म्यादी प्रहरी भर्ना गर्दाखेरिको अवस्थामा तपाईँहरूले यो यो किसिमको सुविधा पाउनुहुन्छ भनेर त्यो सहितको प्रकाशित सूचना, त्यस्तै गरेर जिल्लामा पाउने रासनको दर रेट, एउटै जिल्लामा पनि फरक फरक रासन भएको कारणले गर्दाखेरि एउटै जिल्लामा खटिएको व्यक्तिको पनि दुर्गममा खटिनु र सुगममा खटिनु, 5 स्तरको भनौँ न च्याङथापु एरियामा खटियो र सदरमुकाम बस्नेहरूको पनि रकममा कानुन बमोजिम केही रकम तलमाथि हुन सक्ने कन्डिसन रहन्छ। तर यो खातामा उहाँहरूले जति जति पाउने पैसा हो एक एक हिसाब गरेर उहाँहरूको ब्याङ्क खातामा त्यो रकम जम्मा भएको छ। एक ठाउँको मोरङको एक ठाउँको हो, एक ठाउँ त्यस किसिमको कुरो भयो भनेपछि त्यहाँ हामीले अनुसन्धान टोली गठन गरेर त्यहाँ अनुसन्धान गर्न पठाएको थियौँ। मोरङको एक ठाउँको मिडियामा आएको हिसाबले त्यो उजुरी आएको छैन, मिडियामा आएको थियो र नेपाल प्रहरीको त्यसमा ध्यान आकर्षण भयो। त्यसपछि हामी त्यसमा के अरे अनुसन्धानको काम सुरु गरिरहेको छौँ। करिब करिब फाइनल बाटो पुगिसक्यो होला।